सर, यो के कलेक्सन गर्नु हुँदैछ, यो के हो यो?
यो तेजपत्ता हो होइन।
हजुर।
र यो तेजपत्ता चाहिँ हामी विभिन्न प्रकारले खान सक्छौँ होइन।
अच्छा अच्छा।
यसलाई अब चिया बनाउँदाखेरि चियामा उमालेर पनि खान सक्छौँ, तरकारीतिर पनि यसो हालेर खानु पनि सक्छौँ। सँगसँगै अब तेलमा हालेर त्यो पाँच फोरनमा मिसाएर पनि यसलाई युज गर्न सक्छौँ।
अच्छा।
र अन्य कुरो भन्दाखेरि यो विशेष गरेर यसमा पनि औषधीय गुण छ।
हजुर हजुर।
त्यसै त अब मान्छेले उहिलेदेखि खाएको होइन हो।
होइन।
र औषधीय गुण के छ भन्दाखेरि जस्तो सुन्नुहोस् है, तपाईँले चिया बनायो, यसको चियामा यसको पत्ता मिसाएर उमालेर खानुभयो भने त्यो चियाले हाम्रो जिउ अथवा शरीर के हुन्छ, रिल्याक्स हुन्छ होइन, थकान दूर भएर जान्छ।
अच्छा अच्छा।
र त्यहीबाट चाल पाउन सक्छ कि यो चाहिँ हाम्रो शरीरको जुन चाहिँ अब थकान छ, थकानलाई मेट्ने काम, दूर गर्ने काम चाहिँ त्यसको
यसको सुगन्धले,
सुगन्धले, यसको रसले होइन, यसको अब पातले गर्दछ भन्ने कुरो चाहिँ बुझ्न सक्छौँ।
रसले। हजुर।
र अन्य कुरोमा भनौँ भन्दाखेरि चाहिँ विशेष गरेर यसको के उपयोगिता छ भन्दाखेरि जसलाई अब निन्द्रा लाग्दैन होइन, जसलाई एकदमै बेसी थकान अनुभव हुन्छ, त्यस्ता व्यक्तिले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसको अब दुई चार पात लिएर भकभक पानीमा उमालेर त्यो पानीलाई मनतातो अथवा सेलाएर खाएर भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि थकान पनि मेटेर जान्छ।
अच्छा अच्छा। अच्छा अच्छा।
सँगसँगै राति त्यो खानापिना खाएर यसको उमालेको पानी खाएर यो खायो भनेदेखि चाहिँ निन्द्रा मजाले लाग्छ। सँगसँगै के पनि हुन्छ भन्दाखेरि जुन चाहिँ हाम्रो जुन चाहिँ त्यो मान्छेमा एक प्रकारको डिप्रेसन, चिन्ता हुन्छ होइन, मानसिक रूपले अब थकावट हुन्छ, चिन्ता हुन्छ होइन, त्यसलाई दूर गर्ने पनि काम गर्छ त्यो पियो भनेदेखि होइन।
अच्छा। ए, मानसिक रूपले। अच्छा अच्छा।
यसको रस उमालेर पियो भनेदेखि त्यो पनि दूर गर्छ। सँगसँगै अब त्यो घरको माहौल अलिक राम्रो खालको बनाउनु हो भनेदेखि होइन, पोजिटिभ बनाउनु हो, सकारात्मक बनाउनु हो भनेदेखि यसको दुई चारवटा पात आयो, यसलाई सुकायो होइन।
अच्छा अच्छा। हजुर हजुर हजुर।
प्रायः जस्तो अब हामीले युज गर्ने त सुकाएरै युज गर्छौँ होइन, दोकानतिर पाउने, हाट बजारतिर पाउने सुकेको नै हुन्छ।
सुकाएर युज गर्छ।
र सुकेको दुई चार पात चाहिँ आगोको भुप्रामा राखेर चाहिँ घरभित्र धुवाँ लगायो भनेदेखि चाहिँ घरमा पोजिटिभ एनर्जी आउँछ।
अच्छा। ए।
सँगसँगै घरको वातावरण पनि राम्रो भएर जान्छ।
अच्छा।
त्यसै पनि यसको सुगन्ध के छ भन्दाखेरि अब मिठो हुन्छ, सबैलाई मनपर्ने।
हजुर हजुर।
र यसको अब त्यो एक प्रकारले जुन चाहिँ हामी धुप जलाउँछ, धुपहरू त्यस्तो प्रकारले राख्यो भनेदेखि चाहिँ घरभित्र पोजिटिभ एनर्जी पनि आउँछ, सकारात्मक सोच पनि बढेर जान्छ होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
र सँगसँगै अब घरको मान्छेको जुन चाहिँ अब त्यो चिन्ता उयो
चिन्ता, स्ट्रेस भनिन्छ।
स्ट्रेसहरू चाहिँ अब दूर भएर जान्छ।
ए, भनेपछि यसले एकदमै आराम दिन्छ। थाकेको मान्छेलाई, गलेको मान्छे, शारीरिक रूपले थकेको छ भने पनि, मानसिक रूपले थाकेको छ भने पनि यसले
शारीरिक रूपले थाकेको छ भने अब यसको अब यो चियामा हालेर खाँदा भयो अथवा यसको करी बनाएर खाँदा भयो होइन।
खाँदा
अब मानसिक रूपले यो छ भनेदेखि यसको धुवाँ उयो गरिदियो भनेदेखि एक प्रकारले अब पोजिटिभ एनर्जी आउँछ होइन।
ए, आउँछ।
त्यसले पनि अब मानसिक रूपले पनि अब स्वस्थ लाभ गर्नु सकिन्छ।
अच्छा, हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।